समाएर चाहिँ मारेन तपाईँको आमाले होइन, खाल्डो खनेर चाहिँ गाड्यो।
जिउँदै? किन
त्यस्तोलाई बाँकी रहेको छ, त्यहाँ ल्याएर सिङ्गल कोठामा थुनेर राखेर जान्छ। पैसा गरेर त गाडी गाडी ल्याउँछ, के भएको पैसा, मतलबै छैन।
तपाईँहरूलाई दिँदैन थियो?
मलाई त दिन्थ्यो जहिले।
दाजु यो घाट वैद्य खाना है,
हजुर घाटे वैद्य।
घाटे वैद्य, यो मान्छे अरू अस्पतालले उपचार गर्न नसक्ने भए पछाडि अन्तिममा यहाँ ल्याइन्छ होइन?
हजुर त्यो पनि कति दिन बाँच्छ त, कोही ल्याउन भने 10-15 मिनट पनि बाँच्दैन।
हो। तपाईँको नाम के दाजु?
नरबहादुर तामाङ।
अनि तपाईँ अहिले यो अस्पतालमा हुनुहुन्छ भनौँ न, वैद्य अस्पतालमा अहिले।
हजुर
तपाईँको अलिकति कहानी सुनौ न, तपाईँ कसरी यहाँ आइपुग्नुभयो, योभन्दा पहिले के गर्नुहुन्थ्यो?
म योभन्दा पहिले म तपाईँको दरबारको महासचिवको घरमा म सानैदेखि भाँडा माझ्यो, त्यही अनुसारले जाहिर भेट्यो।
ए दरबारको महासचिव को थियो?
सचिव कडेल। अनि त्यहाँ त्यही बुढोको घरमा बिहान दरबार लगेर छोडिदिने, बुढो कहाँ जान्थे अफिसमा, म त्यो आर्मीहरूसँग पल्टनमा क्यारम बोर्ड खेल्ने, त्यो हेर्ने, बस्ने, खाने, अनि फेरि बुढोले 5 बजेपछि गाडीमा हालेर ल्याइहाल्ने। अनि त्यहाँदेखि तालिम पनि मैले धेरै दिनु परेन तपाईँको, बुढो घरमा आयो परिहाल्छ, बुढोले बिहान चाहिँ तालिम दिनु पर्थ्यो तपाईँको धेरै। अनि त्यही हो।
अनि जे भए पनि तपाईँ अनि त्यतिखेरको शाही सेना हो भनौँ न।
हजुर
अनि युद्ध लडियो कि लडिएन दाइ?
लड्यो नि त, बेनीमा लड्यो, अनि म्याग्दीमा 37 जना, बेनीमा 7 जना
तपाईँहरूले मारेको कि तपाईँहरूको साथी मरेको?
साथी मरेको त्यति। विमानमा 51 जना,
साथी मर्यो, कति मार्नुभयो?
कहाँ एउटा पनि मार्न सकेन नि। तपाईँहरूले पनि थाहा पाउनु पर्थ्यो।
हो
अनि त्यहाँ दुधौलीको मान्छेले त त्यतैतिर कमला खोला खोलै गएको भन्छ तलतिर।
साई माओवादीहरू?
हजुर
ए अनि दाइ, अनि त्यो युद्धमा के हुन्थ्यो दाइ? मरिन्छ जस्तो लाग्थ्यो कि मारेरै सिद्ध्याउँछु भन्ने हुन्थ्यो, के हुन्थ्यो?
के गर्ने त चाहिँ अब यो सबै त्यस्तै हुन्छ। यो आफ्नो हतियार त त्यो सब कक गरेर बोकेको हुने हुन्छ, बोक भइआएको बोकेको हुन्छ, एकदम फास फास गरिहाल्नु पर्छ क्या तपाईँको। त्यसले छोडिदिएपछि के घोट पऱ्यो कि नेप्टो पऱ्यो सर्लकै
कस्तो लाग्थ्यो? अब आज मरियो भन्ने लाग्थ्यो कि
लाग्छ नि त, लाग्नु त है, के गर्ने।
त्यतिखेर आर्मीले रक्सी खुवाउँथ्यो, खुवाउँदै हुन्थ्यो युद्ध लड्दाखेरि?
ए त्यो त अफिसबाटै दिन्छ तपाईँको, बेलुकी भयो भने अनि 12 एक प्याक
ए त्यति खाएपछि रनन हुन्छ त, त्यो तागत बढ्छ।
त्यो उता त्यो शान्ति सेना जानेहरूले ल्याएको हुन्छ कि बोतल बोतल, अनि राखेको हुन्छ एक एक त्यो सानै प्लास्टिक गिलास आउँदैन हो, त्योमा एक त्यो ठ्याक ठ्याक भरेर दिन्छ।
त्यति खाएपछि अनि युद्धमा उतार्यो।
कोहीले पानी हालेर खान्छ, कोहीले पानी नहाले पनि खान्छ।
कति वर्ष जागिर खानुभयो?
मैले 2048 वैशाख 13 गते आइतबार तपाईँको, अनि
बाट कहिले जागिर छोड्नुभयो?
त्यहाँ मैले 2063मै छोड्नुपर्ने हो तपाईँको। अनि ठ्याक्कै फेरि तपाईँको सुन्दर जल पऱ्यो, सुन्दर जल परेपछि अनि त्यहाँदेखि अनि त्यही त हो, त्यहाँ गुरुङ र मगर सब केटाहरू राम्रै रमाइलो ठाउँ रमाइलो हो तपाईँको। जाँड खाने रक्सी खाने, म त खान्न, तालिम अलिअलि खाएको थियो त्यहाँ खाएन मैले तपाईँको।
अन्त अनि त्यत्रो युद्धमा जागिर खानुभयो, अनि 63मा शान्ति भएपछि फेरि जागिर छोड्नु भएछ त?
हजुर हजुर
अनि के दियो जो तपाईँहरूलाई त्यो युद्धमा लडेकाहरूलाई विशेष दिन्थ्यो, जुन माओवादी विरुद्ध लड्ने अरू विशेष भत्ता
दियो नि, घर परिवारलाई 50 लाख दियो क्रिया खर्च।
मरेकालाई, बाँचेकालाई?
बाँचेकोलाई त बाँचिरहेछ नि त के। 20 वर्षभन्दा यतापट्टि भर्तीलाई बिल्चिङ दिँदैन तपाईँको, नकआउट गरेछ अहिले।
त्यो बेनी घटना या तपाईँ अर्को कुन लड्नु भएको थियो?
विमान
विमानको के थियो दाइ?
कथा?
विमानको तपाईँको माओवादीले 51 जना सिधाएको हो। अनि
तपाईँहरू मार्न जानुभएको थियो कि उनीहरूले एट्याक गरेको थिए?
उनीहरूले एट्याक गरेको नि।
तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी त त्यतिखेर तपाईँको उसमा थियो, चितवनमा थियो। अनि त्यहाँदेखि खबर आयो आयो गऱ्यो अनि गयो तपाईँको।
माओवादीसँग लड्नलाई।
माओवादी त 51 जना त लछरम पारेर गइहाल्यो नि।
ए पछि तपाईँहरू थप फोर्सका रूपमा त्यहाँ पुग्नुभयो कि हेलिकप्टरमा लग्यो?
हजुर हजुर।
अनि बेनीको युद्धको
बेनी तपाईँको यस्तो छ क्या तपाईँको, बरु म्याग्दी राम्रो के। बेनी कोचमा यता हेऱ्यो डाँडा, उता हेऱ्यो डाँडा, यता हेऱ्यो डाँडा, उता हेऱ्यो डाँडा, यता हेऱ्यो खोला। अनि तपाईँ खोला छङ छङ कराएको कराएको गर्छ। अनि डिलमाथि खोलाको डिलमा जत्रै बाढी आयो भने त्यो खोला डिलमा चाहिँ नचढ्ने हो कि तपाईँको त्यो खोला, त्यो त गहिरो थियो खोला। अनि त्यो दिन चाहिँ के गर्यो भनेदेखि तपाईँको त्यो गाउँलेले हाम्रो जस्तो त्यो यता कोही जस्ताको कोही पक्काको घर हो छैन नि तपाईँको, खरको होइन हाटाको ढुङ्गाले बारेको कोही कोहीको धनी मनीको हो त्यस्तो थियो कि तपाईँको। यो त्यति घाम पुग्यो तपाईँको। खाना त अब त्यो है त्यो सङ्कटकालमा त ठ्याक्कै 2 बजी खाना खान्थ्यो कि
त्यो भनेको बिहानको खाना कि बेलुका खाना?
रातिको खाना, फेरि राति आउँछ खानु, खाना त कन्टिन्यू खाइरहेको हुन्छ नि तपाईँको। त्यो ड्युटी गरेर पालो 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 जतिखेर भोक लाग्छ त्यतिखेर खाना आउनु पऱ्यो नि, निन्द्रा पाउँदैन। अनि त्यहाँदेखि खाना आउनु परिहाल्यो। अनि चाहिँ त्यो दिन त बुढी आमै थियो एउटा घरमा तपाईँको। त्यो बुढीले दिउँसै गाई बाँड्यो, म पारी नै थियो। किन यो आमा दिउँसै गाई बाँड्यो आज भनेर भने,
यो बेनी घटनाको कुरा, बेनी युद्ध भनौँ न।
तिमीहरूलाई यो बेनी किन बाँडेको भने तपाईँहरूलाई सङ्केत दिँदैछ, अलि होसियार है बाबुहरू भने। कतिखेर फिट गरिदियो तपाईँको, हामी तल गहिरोमा उनीहरू माथि डाँडामा, अब यत्र भेट्नु नि तपाईँको झर्लङ्गै बत्ती बालेपछि त तपाईँको त आन्दानो जुन त भइहालेन, माथि हेऱ्यो आँखामा बत्ती लाग्छ, कसले चाहिँ हेरिरहेको हानेर पठाउनु त्यहाँ। अनि उनीहरूले हाने लागिहाल्ने। 37 जना सिद्धिएपछि अरू कोही भागे, कोही डिलमुनितिर भागे, कोही भगारीतिर त्यो गाई बस्तुको भगारीतिर लुगे, पर्कल नागेर गएर परिआएपछि मर्छ कि भन्ने डर चाहिँ, मर्छ कि भन्ने डर त सबैले हुँदो रहेछ हेर्नु हो।
हो।
अरू बेला त्यो पर्कल नागेर जाऊँ त केटाहरू भागा त केटाहरू भने ए कहाँ सक्छ त्यो भने, त्यो परेको बेलामा त त्यो त फुत्तै भएको रहेछ त्यस्तो भएको बेलामा।
अनि तपाईँ घाइते हुनुभयो दाइ?
हजुर
के के भयो तपाईँलाई?
म सैनिक हस्पिटल दबाई गरिहाल्थेँ तपाईँको।
अनि कहाँ कहाँ गोली कहाँ कहाँ लाग्यो तपाईँलाई?
मेरो यहाँ तिखामा लाग्यो, यहाँनिर एउटा, यहाँनिर एउटा।
अहिले घाइते त हुनुहुन्छ कि हुनुहुन्न?
अगाडि त छैन तपाईँको, यो साँखु बजार छैन तपाईँको,
हो, यो काठमाडौँको।
यो माथि कुदेर गयो है, दाङलाङ र बुङदुङ गरेर दाङलाङ र दुङदुङ गर्नु गएको 20 जना थियो त्यहाँ, होइन को दरबन्दी हाम्रो 20 जना थियो।
माओवादी। ए तपाईँहरूको।
त्यो 20 जना अनि त्यहाँदेखि पिपासँग 21-22 जना पुग्थ्यो नि। अन्त 20 जना सर्लक्कै बनाएर इन्सपेक्टर त खुकुरी खुकुरी हानेछ। त्यो गाउँले एउटा ढोका खोलेको त्यत्रो गाउँले त कमसेकम त ल है यो त भएन भन्नु पर्छ नि, त्यत्रो गाउँले छ, पुरानो बस्ती हो यार त्यो। अनि त्यहाँदेखि कोही फिटिक्कै निस्किएदेखि के चिनेको मान्छेको ढोकामा लात्त लाँदामा आगो खुल्ले, कस्तो भोलि अरू उहिलेको मान्छेले बनाएको घर
ढोका खुलेको भए लुक्ने ठाउँ हुन्थ्यो भन्ने कुरा।
हुन्थ्यो नि त भयो। सासको
एम्बुसमा चाहिँ कहीँ परियो परिएन दाइ?
एम्बुसमा नेपालगञ्जमा त्यतिखेर मरेन, बिचबाट छिरे कि पछाडि सबै ठुलो हुन्छ नि गाडी, ह्याप्पी हुन्छ नि त, कुनै ठाउँ डुब्ने फस्ने हुँदैन त्यो गाडी। त्यतिखेर उहाँ यस त्यो टाइममा उहाँ तिनीहरू यता गएको हुन्छ, तिनीहरू यतातिर गएको हुन्छ। ल है केटाहरू सतर्कमा सट्ट भनेपछि निलो बत्ती बलेपछि फिट भइसक्यो भनेर जानुहुन्छ। निलो बत्ती चिसिक्क बल्दा तपाईँको त्यो क्लियर गर्नु पऱ्यो। अनि रातो बत्ती बल्छ फेरि पड्किने बेलामा तपाईँको भाग्नुपर्छ नि त्यतिखेर पनि तपाईँको त्यो के छ के छ त्यो भित्र अब के थाहा, जहाँ जहाँ पड्क्यो भने आफै खत्तम हुन्छ
अनि कमान्डरले युद्धमा गएपछि कि मर कि मारेर आऊ भन्दैन थियो त्यस्तो कि भाग्दाखेरि कारवाही गर्ने त्यस्तो गर्दैन थियो?
भनिहाल्छ नि, गरिहाल्छ नि तपाईँ त्यो तपाईँको। अनि त्यहाँदेखि गाडी छोडेर त्यसरी छोडेर गएर साउदी 4 वर्ष बस्यो तपाईँको।
ए साउदी पनि जानुभयो?
घरमा 1 वर्ष बस्यो घरमा गाडी छोडेर। अनि बुढोले पैसा हालिदियो। तपाईँ अब के थियो त हौ दाइ, हामी जाने बेलामा 1,25,560 प्लेन भाडा थियो साउदीलाई। अनि तपाईँको एयरपोर्ट ट्याक्स लाग्थ्यो 550। अहिले हेर्नु त साउदी जानलाई 1 लाख रुपियाँ त क्यास दिनुपर्छ, 5,500 त 50 त त्यो ट्याक्सै दिनुपर्ने छ।
कति कमाउनु भयो साउदी गएर?
मैले धेरै कमाएँ त 800 रुपियाँ सेलरी दिएको
कति वर्ष बसाइ?
4 वर्ष।
4 वर्ष। साउदीको कमाइले जोरपाटीमा घर बनाउनु भयो कि आर्मीको कमाइले त?
मेरो पैसा त चितवनमा जग्गा किने तपाईँको, अनि पैसा मेरो अलिअलि गयो, सबै बुढाले हालिदिएको,
बुढाले भनेको?
सचिवले।
ए जस तपाईँलाई त माया गरेछ त।
माया गर्नु परिहाल्यो नि तपाईँको, जस्तै राति भए पनि 1 लिटर त तपाईँको रक्सी त्यसोकै घर पारिपट्टि होइन कि दुई घर उतापट्टि रेस्टुरेन्ट थियो तपाईँको, त्यो पनि एसएसपीको रेस्टुरेन्ट। अनि त्यहाँदेखि बुढोलाई 1 लिटर त डेली चाहियो।
रक्सी?
त्यो अरू जस्तो त्यो सितान पितान खाने होइन, त्यसले गाजल र रक्सी एक बोतल चाहियो चाहियो। मैले नल्याइ नहुँदैन भने
गाजर र रक्सी? त्यो भन्छ प्योर लोकल।
कहाँ 500 5000 कति 24 रुपियाँ 24 रुपियाँ लिन्थ्यो।
5024 रुपियाँ त्यो बेलाको
त्यो त्यस्तो त्यो बेलाको
त्यो त धेरै महँगो पनि।
पैसा त गाडी गाडी ल्याउँछ, के भएको पैसा मतलबै छैन।
तपाईँलाई दिँदैन थियो?
मलाई त दिन्थ्यो जहिले। मैले अकाल झुक्कु दिनमा त सय त जहिले दिन्थ्यो। अनि गाडीबाट ओर्लेपछि गाडी साइड लगाएपछि ऊ ढ्याक्क ढोको खोलेर ओर्लेपछि खल्टीमा हात हाल्थ्यो। अनि चिया चिया खाऊ, अनि यतै बस खाऊ, खानासाना खाऊ मजाले टन्न भन्थ्यो। अनि खान्थ्यो, क्यारम बोर्ड खेल्थ्यो हेर्थ्यो। अनि बुढाले बोलाउँथ्यो निस्किएपछि, कता छिर्छ छिर्छ नि उनीहरू त के थाहा भने। अनि आर्मीहरूसँग गफ गऱ्यो अनि बस्यो। त्यतिकै
जिन्दगी जे होस् त्यत्रो सङ्कटकाल, त्यत्रो युद्धको समय है, जितेर त्यत्रो लडेर आउनु पर्यो। अहिलेको आर्मीहरूलाई खानालाई आनन्द छ है।
पिल्सिङ छैन नि जाँठहरूलाई, 20 वर्ष पुर्याउनै पर्छ।
तपाईँहरूको बेलामा 16 वर्ष थियो।
कोहीले कोहीले 20 वर्ष पुर्याउने पिल्सिङ दिन्न, अनि त्यहाँ निस्किने बेला 50 लाख रुपियाँ दिन्छ, त्यति हो। त्यति सन्देश कोष काट्दैन, जति छ त्यति लैजा भाइ।
अनि दाइ त्यतिखेर त आर्मीले माओवादी भेट्टायो भने या शङ्का लाग्यो भने मार्थ्यो नि त पक्रेर। कतिजना तपाईँहरूले चाहिँ कतिजना मार्नुभयो समाएर चाहिँ
समाएर चाहिँ मारेन तपाईँको आमाले होइन, खाल्डो खनेर चाहिँ गाड्यो।
जिउँदै? किन?
त्यस्तोलाई बाँकी रहेको छ। त्यतिखेर पहिले फर्स्ट आवर माओवादी समाएको गोर्खामा तपाईँको, गोर्खामा ल्याएर हनुमान ढोकामा थियो त्यतिखेर जक्सन, त्यहाँ ल्याएर सिङ्गल कोठामा थुनेर राखेको जान्छ। कति महिना जेल गए, त्यो थुने कि मारे कि थाहा भएन। त्यतिखेर त बिजोगै बनायो मान्छेको छोराले कति दुःख पाइयो पाइयो।
अहिले कस्तो लाग्छ दाइ त्यो बेलाको सम्झिँदा?
अहिले त कहाँ कहाँ भगवान्ले शरीर दिनु तपाईँको। म त भागेको थिएँ तपाईँको, अब बुढाले नभएको केही पनि हुँदैन त, विकट विकट ठाउँमा पठाउँदैन भनेर। अनि त्यहाँदेखि नभइकन सिद्धिया।
तपाईँको त अब दरबारकै सचिवसँग सम्पर्क भएको हुनाले त तपाईँको त पावर पनि लाग्थ्यो होला नि, होइन?
पावर लाग्छ, अचम्म लाग्छ।
अब पेन्सन भएर अनि यहाँ यो घाटमा के विथ टाइम बिताउन मात्रै कि के हो दाजु, कि बैरागी भएर?
म टाइम पास
यो अस्पतालमा बैरागी भएर त होइन।
भइरहेको भएन। उ त्यो कली मन्दिर चलाउनु तपाईँले, मैले 6 बजीदेखि अहिले यो त राति मात्रै हो म आउने।
ए, तपाईँको नाम चाहिँ के दाजु?
नरबहादुर तामाङ।
नरबहादुर तामाङ। घर
तर मेरो सिन्धुली, अहिले हलचल जोरपट्टि।
सिन्धुली छोडिदिनु भयो?
अनि आमा बाबु वहीँ छ त।
ए,
आमा बाबुलाई हेरचाह गर्ने भान्जी छन्, अनि दुईवटा सटर छन्, त्यो भाडामा दिएर माथि बुढाबुढी त हो, त्यो जस्तो लाएर आधा कोसीमा जस्तो लाएर सानो सानो गरेर बुढाबुढीलाई एउटा सानो कोठा, अरू पाहुनालाई एउटा किचन एउटा बनाइदिएर त्यति पुग्यो।
हिजो पनि रातभरि खटिनु भएको थियो, आज बिहान पनि यहाँ खटिराखेको देखेर तपाईँको के रहेछ जिन्दगीको कथा भनेर मलाई बुझ्न मन लाग्यो। ल दाजु, यहाँलाई धन्यवाद। ल।
हस्।